हामीले दार्जिलिङमा धेरै चुनावको थियो, तर यहाँ कालिम्पोङमा त्यो प्रकारको माहौल देखेको छैन नि भन्दाखेरि किन कालिम्पोङ किन शान्त छ?
हेर्नु, दार्जिलिङ र कालिम्पोङको भोटिङ प्याटर्न समथिङ डिफर गर्छ। किनभने कालिम्पोङमा Darjeeling most of the areas तपाईँको टी गार्डन क्षेत्र हो। कालिम्पोङको मोस्ट अफ the 80% क्षेत्र कालिम्पोङ खासमल छ र 20%को आसपास मात्रै हुनसक्छ सिन्कोना प्लान्टेसन र छवटा गार्डन मिलेर छ। त्यो कारणले गर्दाखेरि दार्जिलिङको भोटिङ प्याटर्न र कालिम्पोङको भोटिङ प्याटर्न र भोटिङ मतलब प्रचार गर्ने सिस्टममा पनि अन्तरता छ। किनभने उहाँ एउटा ठाउँमा पब्लिक एउटा टी गार्डनमा एक ठाउँमा झुरुप्प पर्छ र त्यो ठाउँको प्रचार प्रसार देख्दाखेरि कोही बेला एक्टिभ पनि देख्छ। तर कालिम्पोङभित्र त स्क्याटर्ड हुन्छ, एउटा घर अर्को घरको बिचमा दूरत्व कोही कोही बेला आधा किलोमिटरकोसम्म पनि घरहरू छ। तपाईँ धेरै बस्तीपट्टि जानुभयो भने कालिम्पोङमा एउटा घर अर्को घरको दूरत्व एभरेज झन्डै 400-500 मिटरको फरकमा हाम्रो बस्तीहरू बसेको हुन्छ। सानसानो ठाउँमा अचेल दोकानदारहरूले दोकानहरू खोलेको कारणले गर्दा सानो सानो बस्ती जस्तो बसेको छ, एउटा बस्तीको बजार जस्तो बसेको छ। नभए 90-80%हरू हाम्रो बस्ती त्यस्तो छ। त्यो कारणले गर्दा पनि सुस्त देखिन्छ। तर त्यसको मतलब यो होइन, 2019मा जब त्यति बेला पनि हामी टिएमसीको प्रार्थी नै लिएर उठेका थियौँ। त्यति बेलाको परिस्थिति हेर्नुभयो भने कालिम्पोङले 27% भोट दियो। कालिम्पोङले 27% भोट दियो, जबकि खरसाङ र दार्जिलिङले 22देखि 24% भित्रमा उहाँहरू रहेको थियो। अनि त्यसरी नै हामी 21मा पनि हामीले आफै एमएलएको भोटमा म उठेँ अनि हामी जित्न पनि सक्षम
जित्नमा, तर त्यो मार्जिन चाहिँ पाउनु भएन। मार्जिन
what ever, हामी एउटा जित हो, त्यो जित र अनि योपालि तपाईँलाई हामी भन्छौँ मोर देन 60% भोट कालिम्पोङको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा गोपाल लामा सरले पाउनुहुन्छ। त्यसमा हामी कुनै डाउट गर्दैन, शङ्का गर्दैन। योपालि हामी मोर देन 60% भोट योपालि जति कास्ट हुन्छ त्यसको 60% भोट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा।